जो सन्धि सम्झौता अनुमोदन गर्ने अधिकार लिएर बसेको छ त्यो संसदको औचित्य समाप्त भयो। सरकारको किङ मेकर सुपर प्रधानमन्त्री प्रचण्ड, यो त हिजोका यी श्री 5 भन्दा माथि भयो नि। नेपालमा त दुईजना न्यायाधीश मान्छे राखिदिए भयो, एउटा प्रचण्ड, एउटा शेरबहादुर, एउटा केपी शर्मा राखिदिए, अर्को केही कामै भएन। हाम्रो संसद सदस्य र संसदको औचित्य समाप्त भयो। नेपाली जनतालाई ढाँट्दै ढाँट्दै यहाँ आइपुर्याए। सिङ्गापुर भएन, सिँगानपुर भयो। यिनीहरूले नयाँ नेपाल बनाउँछु भन्थे, पुरानो बिहार बनाए। तपाईँको एमसिसी भोलिपल्ट बिहान उठ्दा एमसिसी पास भयो। एउटा नक्कली छ यसमा। प्रचण्डले सही गर्दा गर्दै सही गरेको होइन भन्यो भने शेरबहादुर देउपाले उनको सक्कल सही ल्याएर जनतालाई देखाउनु पर्यो। 5 वर्ष कैद हुन्छ। शेरबहादुर देउपाले अमेरिकालाई पठाएको चिठी देखाउनु पर्यो। नेपाललाई फसाउने, अफगानिस्तान बनाउने, सिक्किम बनाउने खेलमा लागेका छन्। यस्तो भयङ्कर कुरो आउँदा पनि नेपाली सेना के हेरेर बसिरहेको छ त? के यिनीहरूको बाउको वीरता हो नेपाल? त्यसैले यो सबभन्दा ठुलो सिरियस कुरो आयो। यो यी सही गर्छन्, गर्ने मान्छे हुन्। त्यसले दोष पहिलो गठबन्धन टुट्छ, दोस्रो माओवादी पनि टुट्न सक्छ यो घटनाले। हामीले पास गरिदिइसक्छौँ, हामी पास गरिदिन्छौँ भनेर मैले चिठी पठाएँ भन्ने अधिकार शेरबहादुरलाई पनि छैन। यो पहिले चिठी सार्वजनिक हुनु पर्यो। प्रचण्डको त यो सरकारलाई सपोर्ट भएन, तुरुन्त शेरबहादुरले राजीनामा दिनुपर्छ। त्यसैले पहिलो शेरबहादुरले राजीनामा दिनुपर्छ। विदेशमा गएर चिठी लेखेको कि नेपालबाटै चिठी लेखेको? यो चिठी अमेरिकन सरकारलाई लेखेको कि नेपाल स्थित अमेरिकन राजदूतलाई लेखेको? यो त अमेरिकन सरकारले पैसा दिने, हामी पैसा लिने, यो कागज चाहिँ पछाडि थपिएछ भन्ने कुरा आए। ऊ चाहिँ तपाईँको अफगानिस्तान भयो भने पहिलो त नेपाली जनता मर्ने भन्दा अगाडि सेना मर्छ नि। अफगानिस्तानका सेना गइसके, नेपालको सेना त बहादुर सेना हो नि। र सायद शेरबहादुरलाई बिहा गरिदिने लमीलाई खुसी बनाउनु थियो होला। मैले बनाएको टट्टु तिमी मैले एउटा सन्धि पनि पास गरेर नेपाललाई अफगानिस्तान बनाउन सक्थौ न। शेरबहादुर देउपालाई सरकारी कागजमा किर्ते र राष्ट्रियतामा चाहिँ ऊ परेर तलमाथि पार्न लागि यो त देशद्रोहको काम भयो। कोही मान्छे गाँजा खाएका मान्छेले 2 मानाको भात खान्छ नि, पैसा बुझाएर आएपछि पैसा खान्छ त, खाने सिस्टम छ। बाबुरामको भनाइअनुसार बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खानुहुने, फोहोर कहाँ छ भने माथिसम्म छ, राजनीति नेतामा छ। अदालत त बेस्यालय भयो, बेस्यालयमा पनि नियम कानुन हुन्छ। हामी त के भन्छौँ भने यसको समस्या संविधानमा छ, पहिले संविधानले राजीनामा दिनुपर्छ। चोलेन्द्र शमशेर एन्ड कम्पनीलाई नियुक्ति गरो, मेरो एउटा मान्छे न्यायाधीश नियुक्ति गरिदिनुहोस्। अनि न्यायाधीश त अहिले त के हो भने चाँदी कटाइ भयो। चोलेन्द्र शमशेरलाई यिनीहरूले 17,000 मारेर बनाएको संविधानमा प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भन्ने लेखेको छ। चोलेन्द्रले त्यो सेटिङ मानेनन्।
यो महाअभियोग
चोलेन्द्रले पनि राजीनामा दिन पाउनुहुन्न, हिम्मत छैन महाभियोग लाउने। लाएर त देखाए त म स्वागत गर्छु। फेरि दुईटा साँडे भिडे भने मात्रै सिङ फुलिन्छ। मान्छे मारेको हत्यावाला अभियोग लगाएको मान्छे सभामुख छन्, यिनीहरूले गरेकै होइन, यी त कठपुतली हुन्।
भयो, यो बताउनुहोस् त।
प्रचण्डले पनि नोएडामा बसेर नेपालका सेना र नेपालका प्रहरी, नेपालका दाजुभाइ, नेपालका हुनहार युवा मार्दा वक्तव्य मात्रै दिएका हो। त्यसैको एक छिट्टा तपाईँको 27 सालमा झापामा टाउको काट्न आइपुग्यो, चनाचटपटे बेत्तै होला। यी 12 बुँदेवालालाई जहाँबाट आयो त्यहीँबाट खेद्नुपर्छ। अफगानिस्तान र सिक्किमको हालत नेपालको हुन्छ। मरेका लासमा त कुनै संवेदना हुँदैन नि। भने केपी शर्मा ओलीले स्वर्ग कस्तो बनाए, 10,000 मान्छे थुन्नुपर्छ यो देशमा, त्यो हामी थुन्छौँ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
देउबा विदेशबाट फर्किए लगत्तै यो एमसिसीको बारेमा हस्ताक्षर गरेर हामीले एमसिसी पास गर्ने कुरामा अमेरिकालाई पत्र पठाइसकेका छौँ भन्ने प्रचण्ड र मैले हस्ताक्षर गरेर पत्र पठाइसकेका छौँ भन्ने जुन कुरा सार्वजनिक गरे, यस पछाडि देउबा र प्रचण्ड बीचको दोहोरी जस्तै झन्डै चलेको छ। प्रचण्ड होइन भनिराखेका छन्, देउबा हामीले हस्ताक्षर गरेर पत्र पठाइसकेका छौँ भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन्। खास को ढाँटिरहेको छ यो देशमा? यिनीहरू के गरिराखेका छन्? यी दुईटा मान्छे बताइदिनुहोस् त।
अब त्योभन्दा पनि यो पत्र र यो अभिव्यक्तिले नेपालको संसद जो सन्धि सम्झौता अनुमोदन गर्ने अधिकार लिएर बसेको छ, त्यो संसदको औचित्य समाप्त भयो। बीच संसदमा विचाराधीन भएको सन्धिलाई हामी पास गरिदिन्छौँ भनेर सरकारको प्रधानमन्त्री र सरकारको किङमेकर सुपर प्रधानमन्त्री प्रचण्ड तिनीहरूले तपाईँको हामीहरूले पास गरिदिन्छौँ भनेर चिठी लेखिसक्यौँ भन्ने हो भने यो त हिजोका स्त्री 5 भन्दा माथि भयो नि। यो संसद भन्नेको त यो कठपुतली रहेछ नि। यी दुईजनाको कठपुतलीबाट यो संसद यसरी चल्ने हो भने यी संसद सदस्य तपाईँले र हामीहरूले तिरेको करबाट जुन तलब भत्ता खाइरहेका छन् यसको के औचित्य भयो? नेपालमा त दुईजना न्यायाधीश मान्छे राखिदिए भयो, एउटा प्रचण्ड, एउटा शेरबहादुर, एउटा केपी शर्मा राखिदिए, अर्को केही कामै भएन। त्यसैले पहिलो त यसमा हाम्रो संसद सदस्य र संसदको औचित्य समाप्त भयो। अब यिनीहरू चाहिँ के गर्छन् भने नेपाली जनतालाई ढाँट्दै ढाँट्दै यहाँ आइपुर्याए। प्रचण्डले कति ढाँटे, 17,000 मारेपछि त स्वर्ग हुन्छ नेपालमा। संविधान सभा आएपछि एकदम नेपाली जनताको एकदम 70 वर्ष लामो चाहिँ तपाईँको सपना पुरा भयो। अब सिङ्गापुर हुन्छ भन्थे नि, सिङ्गापुर भएन, सिँगानपुर भयो। यिनीहरूले नयाँ नेपाल बनाउँछु भन्थे, पुरानो बिहार बनाए। अब अहिले कुनै पनि दिन तपाईँ बेलुका सुत्दाखेरि चाहिँ तपाईँको एमसिसी भोलिपल्ट बिहान उठ्दा एमसिसी पास भयो, अमेरिकन सेना चाहिँ नेपालमा परेड खेल्न आइपुगे भन्ने तपाईँ समाचार सुन्नुहुन्छ। त्यतिखेर पनि यिनीहरू के भन्छन् भने एमसिसी हामीले पासै गरेका छैन भनिदिन सक्छन्। यिनीहरूले नाटक गर्दैछन्। यी दुइटै फटा हुन्, यी दुइटै फटाले नेपाली जनतालाई झुक्क्याउँदैछन्। अर्को सिरियस कुरो त के हो भने एउटा नक्कली छ यसमा। प्रचण्डले सही गर्दा गर्दै सही गरेको होइन भन्यो भने शेरबहादुर देउपाले उनको सक्कल सही ल्याएर जनतालाई देखाउनु पर्यो। प्रचण्डको यिनले किर्ते सही गरेका छन् भने त्यो सरकारी कागज किर्ते भयो, 5 वर्ष कैद हुन्छ। यी दुईटामा एउटा मान्छेको विषयमा नेपाली जनताले साँचो कुरो के हो? संसदमा विचाराधीन भएको एमसिसी चिठी लेखेर अमेरिकनलाई म पास गरिदिन्छु भन्न पाउँछ कि पाउँदैनन्? एउटा सही नगरिकन सही गरे भने योभन्दा ठुलो अपराधी शेरबहादुर देउपा संसारमा काहीँ पनि हुँदैन। होइन, सही गरेर पनि मैले सही गरेको होइन भने योभन्दा ठुलो चाहिँ तपाईँको ठग भन्ने मान्छे अरू कोही पनि हुँदैन। पहिले अब नेपाली जनतालाई शेरबहादुर देउपाले अमेरिकालाई पठाएको चिठी देखाउनु पर्यो। त्यो चिठीको विषयमा यो सही मेरो हो कि होइन प्रचण्डलाई सोध्नु पर्यो। त्यो सही चाहिँ किर्ते गरेर यिनले अमेरिकन कार्डलाई सरकारलाई यो चिठी पठाएका छन् भने सरकारी कागज किर्ते भयो, यिनलाई सरकारी कागज किर्तेमा मुद्दा चलाउनुपर्छ। नेपालको राष्ट्रियतामा यति ठुलो खेलबाड गर्न पाइन्छ? यो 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 जुन काम कारोबार र जुन अहिलेको शेरबहादुर देउपाको अभिव्यक्ति र प्रचण्डको अभिव्यक्ति छ, यी दुइटै नेपाललाई झुट कुरो गरेर नेपाललाई फसाउने, अफगानिस्तान बनाउने, सिक्किम बनाउने खेलमा लागेका छन्। यस्तो अवस्थामा नेपाली जनता सचेत हुनुपर्छ। यस्ता देशद्रोहीका हातमा र किर्ते गर्नेका हातमा र झुटा कुरा गर्नेका हातमा अब देश जिम्मा लाउन सकिँदैन। चाँडोभन्दा चाँडो नेपाली जनताले आन्दोलन गरेर यी दुइटै मान्छेलाई विस्थापित गर्नुपर्छ। यस्तो भयङ्कर कुरो आउँदा पनि नेपाली सेना के हेरेर बसिरहेको छ त? भोलि संसारमा नेपालको विश्वसनीयता के हुन्छ? संसदमा विचाराधीन ऐन छ, के अरे चाहिँ सन्धि छ, त्यो सन्धि चाहिँ पास फेल गर्ने अधिकार संसदलाई छ। त्यो संसदलाई पास फेल गर्ने अधिकार हुँदा हुँदै ल हामी पास गरिदिन्छौँ, के यिनीहरूको बाउको वीरता हो नेपाल? यिनीहरूको बाउले जो चाहिँ आर्जन गरिदिएको जग्गा हो, म तिमीलाई बैनाबट्टा गरिदिएँ ल फलाना दिनमा गएर म पास गरिदिन्छु, त्यो भन्न पाउने अधिकार शेरबहादुर देउपालाई र प्रचण्डलाई कहाँबाट आयो? यी अरू पार्टी किन बोलिरहेका छैनन् यस विषयमा? त्यसैले यो सबभन्दा ठुलो सिरियस कुरो आयो यो। यस विषयमा अझ म त के भन्छु भने एउटा आयोग बन्नुपर्छ। शेरबहादुरले हाउसमा विचाराधीन हुँदाहुँदै किन पास गर्छु भने त्यो शेर चाहिँ त्यो चिठीमा लेखिएको सही प्रचण्डको हो कि होइन र त्यो सही शेरबहादुर देउपाले किर्ते गरेर अमेरिकनलाई ठगे कि ठगेनन्? यो कुरोमा त यति सिरियस राज्यको कुरामा एउटा सानो कुराले राज्य रहने र नरहने तलमाथि हुन्छ। त्यसैले अहिले प्रचण्डको अभिव्यक्ति हेर्दा यी सही गर्छन्, गर्ने मान्छे हुन्, तर नेपाली जनतालाई झुक्क्याउनलाई के भन्छन् भने मैले त सही गरेको होइन, यो झुटो कुरो बोले। अब यही कुराले शेरबहादुर सरको चाहिँ तपाईँको सरकार टुट्न सक्छ। उसका प्रचण्डका चाहिँ अरू मान्छेहरू चाहिँ तपाईँको यी गुरुङ चाहिँ लगायतका मान्छे र लीलामणि लगायतका मान्छे यो होइन। यसैले सही गरेको हो भने प्रचण्डले जवाब दिनुपर्छ, प्रचण्डलाई हामी कारबाही गर्छौँ भन्ने अभिव्यक्ति आइराखेको छ। त्यसले दोष पहिलो गठबन्धन टुट्छ, दोस्रो माओवादी पनि टुट्न सक्छ यो घटनाले। त्यसैले यो चाहिँ के हो भने देश उप गरेको खेलाँची हो। त्यसैले यसलाई चाहिँ नेपाली जनताले सिरियस रूपमा देशको राष्ट्रियतामा, देशको चाहिँ तपाईँको मित्र राष्ट्रसँगको सम्बन्धमा यति यसरी जुन हल्का रूपमा काम कारोबार गरिराखिएको छ, एयरपोर्टमा आएर चाहिँ तपाईँको संसदमा पास गर्नुपर्ने कुरा हामीले पास गरिदिइसक्छौँ, हामी पास गरिदिन्छौँ भनेर मैले चिठी पठाएँ भन्ने अधिकार शेरबहादुरलाई पनि छैन। यो पहिले चिठी सार्वजनिक हुनु पर्यो।
बालकृष्ण सर, तपाईँले ठ्याक्कै यो चिठी सार्वजनिक हुनु पर्यो भन्दै गर्दा एउटा कुरा देउबाले त्यो अभिव्यक्ति किन गरे भन्ने कुरा छ क्या। जस्तो प्रचण्डको एउटा बलमा, प्रचण्डको संयन्त्रमा लाई उपयोग गर्दै शेरबहादुर देउवा प्रधानमन्त्री भएका हुन्। प्रचण्डले खुट्टा छोडिदिएपछि त उनको कुर्सी त 2 मिनट पनि टिक्दैन, यो कुरा त देउवा राम्रोसँग जान्दछन्। यस्तो हुँदाहुँदै पनि देउवाले के झुट बोले होला नि त, प्रचण्डले सही नगरेको कुरा उनले बोले होला नि त भन्ने यस्तो खालको प्रश्न पनि छ।
होइन, यो होइन, यो होइन, प्रचण्डको कारणले शेरबहादुर बनेका होइनन् प्रधानमन्त्री।
के भन्नुहुन्छ
यी जम्मै पश्चिमाका एजेन्ट हुन्। यो जम्मै अदालतको फैसलादेखि लिएर यो संसद पुनर्बहालीदेखि लिएर प्रचण्ड र शेरबहादुरको बिहाबारीको काम पनि पश्चिमाले गरिदिएको काम हो यो। र यो किन भने भन्दाखेरि प्रचण्डलाई नाकमा नथी लाएर यो के अरे चाहिँ सन्धि पास गराउँछ पश्चिमाले भनेर उनलाई अप्ठ्यारो पाल्न लिएको अभिव्यक्ति हो। उनले सही गरेका होइनन् भने उनले सही गर्दा गर्दै चाहिँ यो मैले सही गरे होइन, शेरबहादुरले झुट्टा गरे भनेदेखि त प्रचण्डको त यो सरकारलाई सपोर्ट भएन, तुरुन्त शेरबहादुरले राजीनामा दिनुपर्छ। प्रचण्डसँग भन्दा चाहिँ प्रचण्डको सही भएको कागज हामीले अमेरिका पठायौँ भन्छ, प्रचण्डले गलत बोले यो होइन मेरो सही छैन भन्दै त इमिडिएट यो गठबन्धन त टुट्यो नि, अब कुनै बाँकी छ त छैन नि। त्यसैले पहिलो शेरबहादुरले राजीनामा दिनुपर्छ। र यस विषयमा अघि मैले भने एउटा आयोग बन्नुपर्छ। संसदमा पास गर्नुपर्ने कुरा विदेशमा गएर चिठी लेखेको नि नेपालबाटै चिठी लेखेको, यो चिठी अमेरिकन सरकारलाई लेखेको कि नेपाल स्थित अमेरिकन राजदूतलाई लेखेको? आज म हेर्दैछु तपाईँको चाहिँ प्रचण्डको अभिव्यक्ति, हामीहरूले पहिले सही गर्दाखेरि त यो संसदबाट पास गर्ने भन्ने लेखेकै थिएन, यो त अमेरिकन सरकारले पैसा दिने हामी पैसा लिने, त्यति एक पेज सम्झौता गर्नुपर्नेमा 80-90 पेजको सम्झौता कहाँबाट आयो भनेर त्यो सम्झौतैमा प्रश्न उठाए। त्यस विषयमा पनि अब छानबिन गर्नु पर्यो। यो त राज्यका कागज मैले मेरो अर्थमन्त्रीले सही गर्दा यो कागज यस्तो खालको थिएन, संसदबाट पास गर्नुपर्छ भन्ने कागजमा होइन, यो कागज चाहिँ पछाडि थपिएछ भन्ने कुरा आए हो। अब झन् सिरियस कुरो भयो। अब उनको अर्थमन्त्रीले सही गर्दा यो कागज थिएन, पछि सही गरौँ भन्दै त अब जम्मै छानबिनमा परे। त्यसैले यस विषयमा जुन अहिले प्रचण्डको अभिव्यक्ति आइराखेको छ, पहिले थिएन पछि थपियो
तपाईँले यो भन्दै गर्दाखेरि जसरी यिनीहरूले सही गऱ्यौँ हामीले पठायौँ भनेर देउबाजीले सार्वजनिक गर्नुभयो, यस्तो कुरा आउँदाखेरि पनि सेना किन बोल्दैन भनेर तपाईँले प्रश्न उठाउनुभयो। के यो सेनाले पनि चासो दिनुपर्ने र बोल्नुपर्ने अवस्थाको विषय हो यो?
होइन त देशै रहने कि नरहने भोलि सेना आकर्षित हुने विषय होइन।
अहिलेको विषय ए सेना आकर्षित हुने विषय हो यो?
भोलि भन्नुहोस् न, ऊ चाहिँ तपाईँको अफगानिस्तान भयो भने पहिलो त नेपाली जनता मर्ने भन्दा अगाडि सेना मर्छ नि। के सेना पनि अफगानिस्तानको सेना जस्तै भयो त नेपालमा? 200 किलोमिटर पर तालिबान आउनुभन्दा अगाडि यहाँ बन्दुक सन्दुक फ्याँकेर अफगानिस्तानका सेना गइसके। नेपालको सेना त बहादुर सेना हो नि, सेनाले रक्षा गरेका देश हो नि। यस विषयमा किन बोल्दैन त नेपाली सेना? यसरी नेपाललाई संसदले अनुमोदन गर्ने कुरा बाहिर बाटा बाटामा हामीहरूले अनुमोदन गरिदिन्छौँ अब तिमीलाई, र सायद शेरबहादुरलाई बिहा गरिदिने लमीलाई खुसी बनाउनु थियो होला। अमेरिकनले सहयोग गरेन भने त यिनको सरकार टुट्छ होला। उहाँ चाहिँ तपाईँको चाहिँ के भने बेलायतमा स्कटल्यान्डमा चाहिँ धाप्पो हिर्काउँथ्यो होला अमेरिकाको राष्ट्रपतिले। मैले बनाएको टट्टु तिमी मेरो एउटा सन्धि पनि पास गरेर नेपाललाई अफगानिस्तान बनाउन सक्थौ न, तिम्रो के काम भयो? तिम्रो एजेन्टको काम, तिम्रो एजेन्टीको जागिर छोडिदिन्छु अनि घर घर लेखेर बुझायो होला। त्यसैले यस विषयमा अहिले आएको प्रचण्डको अभिव्यक्ति पहिले संसदबाट पास गर्ने कुरो थिएन, पछि थपियो भन्ने त्यो कुरो के हो? त्यसमा पनि छानबिन हुनु पर्यो। र यो सही गरेको हो अथवा होइन? प्रचण्डले सही गरेर होइन भने देशलाई धोका भयो, त्यस विषयमा यिनलाई सजाय हुनुपर्छ। प्रचण्डले सही नगरिकन सही गरेको कागज पेश गरे भने शेरबहादुर देउपालाई सरकारी कागजमा किर्ते र राष्ट्रियतामा चाहिँ उ परेर तलमाथि पार्न लागि यो त देशद्रोहको काम भयो। भोलि त्यही सन्धि देखाएर अमेरिकाले चाहिँ तपाईँको यहाँ सेना पठायो भने के हुन्छ? यो त सिरियस कुरो छ नि। र नेपालीमा भन्छन् सिंह भएकाको अगाडि नपढ्नु
जसै यहाँ पत्र पठाइएको छ र काहीँ न काहीँ कमजोरी भएको छ भन्ने कुरा त देउवाको अभिव्यक्तिबाट आयो नि, अब यो सार्वजनिक हुनु पर्यो।
देखियो हो, यो सार्वजनिक हुनु पर्यो। अब सार्वजनिकले मात्रै भएन, अब छानबिन गर्नु पर्यो।
छानबिन।
एउटा अधिकार सम्पन्न नागरिक आयोग चाहियो। प्रचण्डले भने बमोजिम पहिले सही गर्दाको कागज र अहिलेको कागज किन फरक आयो, किन फरक गरियो? त्यसपछि बनाएर चिरा चिरा गनाएर जातीय दङ्गा फैल्याए। अब के गर्छन् भने एउटा अदालतले धानेको थियो नेपाललाई, हरेक नेपालीले आस्थाको केन्द्र अदालत थियो, अदालतले ठुल्ठुला काम गरेको छ, त्यसका लागि अदालतलाई सलाम गर्नुपर्छ। गिरिजाले महाकाली बेत्तारी यही अदालतले गरो। 12 चोटि नागरिकता भारतीयलाई र विदेशीलाई दिन खोज्दा म यो मुद्दा गर्ने, यही अदालतले रोको। योभन्दा अगाडि परिपत्रबाट नागरिकता बाँड्दा राजनीति ब्याकग्राउन्डबाट आएका न्यायाधीशले यो परिपत्रबाट नागरिकता बाँड्न पाउँछ भनेर आदेश गरे। फेरि हामीले अर्को मुद्दा हाल्यौँ, चोलेन्द्र शमशेरको इजलासबाट त्यो नागरिकता बाँड्ने काम रोकियो र अहिले परिपत्र जुन अध्यादेशबाट तपाईँको नागरिकता दिने भनेर अध्यादेश ल्याएको थियो त्यो पनि चोलेन्द्रको इजलासले घुस खाए होलान्, मलाई भन्नु केही पनि छैन। यो उनले व्यक्तिले खाएको भन्दिनँ म, यो सिस्टमले खाएको। कोही कोही मान्छे गाँजा खाएका मान्छेले 2 मानाको भात खान्छ नि, त्यो गाँजाले खाएको भात हो, मान्छेले खाएको भात होइन। यो चोलेन्द्रले खाएको पैसा होइन, यो व्यवस्थाले खाएको। जागिर चाहिँ तपाईँको नियुक्ति दिँदा पैसा नबुझाइ हुँदैन, पैसा बुझाएर आएपछि पैसा खान्छ त, खाने सिस्टम छ। प्रचण्डले क्यान्टोनमेन्ट 34 अरब खानुहुने, प्रचण्डले 72 अरब एनसेल खानुहुने, बाबुरामको भनाइअनुसार बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खानुहुने, अनि न्यायाधीश चाहिँ के बाबाजी हुन् र है, पेट र मुख नभएका मान्छे त होइनन्। जब माथि मुहान सफा छैन, खोलो तल सफा हुँदैन। मुहान चाहिँ तपाईँ प्रदूषण राख्ने, अनि खोलो शम्भु थापाले भने त सफा हुन्छ, माथिबाट फोहोर आएको छ आएको छ, फोहोर कहाँ छ भने माथिसम्म छ, राजनीति नेतामा छ। जबसम्म राजनीति नेता तपाईँको सफा गर्नुहुन्न, अदालत सफा हुँदैन। अरू ठाउँभन्दा अपेक्षाकृत अदालत अझ शुद्ध छ। अरू ठाउँमा त यति बढी प्रदूषण छ नि, अदालतमा चाहिँ किन शुद्ध छ भने लेख्नुपर्छ, खुला ठाउँमा छलफल गर्नुपर्छ। त्यो सुन्ने मान्छेले त्यो छलफल हेर्दा पनि यो मुद्दा कसले जित्छ कसले हार्छ भन्न सक्छ। त्यसैले अरू ठाउँभन्दा अदालत सफा छ। त्यसको अर्थ अदालतमा भ्रष्टाचार छैन भनेको होइन। अहिले त एकजना तपाईँको यो चाहिँ तपाईँको चाहिँ ल कलेजका, ती ल कलेजका एकजना युवराज सङ्ग्रौला प्राध्यापक डाक्टर ठुला विद्वान हुन्। ती मान्छेले एउटा टेलिभिजनमा इन्टरभ्यू सुनेको मैले त के भन्छन् भने अदालत त बेस्यालय भयो, बेस्यालयमा पनि नियम कानुन हुन्छ, सिनियर र जुनियरको हिसाब किताब हुन्छ, यहाँ त अदालतमा त्यो पनि भएन। त्यसै उनी के भन्छन् भने जम्मैले राजीनामा दिनुपर्छ, फेरि पुनर्नियुक्ति गर्नुपर्छ। हामी त के भन्छौँ भने यसको समस्या संविधानमा छ, पहिले संविधानले राजीनामा दिनुपर्छ। जबसम्म यो संविधान तपाईँ राख्नुहुन्छ यो देश सुरक्षित छैन, न्याय पनि सिद्धियो। पहिले 2 वर्षमा अदालतमा फैसला हुन्थे, अहिले 13 वर्षका मान्छे मुद्दा छन्। किन अदालतमा सङ्ख्या बढाइँदैन? थोरै न्यायाधीश राखेर जम्मैलाई के गर्ने, निचोरेर लिने। यो अदालतमा यो अवस्था ल्याउनेको पछाडि 47 सालको संविधान आएपछि नियुक्ति गरेका न्यायाधीश र यो अहिले वितण्डा अपनाउने दामोदर शर्मा, उपेन्द्र केशरी नेउपाने, खेम प्रसाद ढुङ्गाना, जसले चाहिँ यी चोलेन्द्र शमशेर एन्ड कम्पनीलाई नियुक्ति गर्यो। सर्वोच्च अरू 3 जना न्यायाधीश थिए, ती 3 जना न्यायाधीशलाई हटाएर क्युमा बसेका न्यायाधीश त्यो नहटाएको भए यो अदालतमा अहिले यो अवस्था आउने थिएन। र अहिले चाहिँ अदालतमा न्यायाधीश के भन्छ भने कुनै कुनै नेताले केही काम पाएन, घुसपात गर्न पाएन, कुनै नियुक्ति पाएन भने त्यसले के माग्दा राख्छ भने मेरो एउटा मान्छे न्यायाधीश नियुक्ति गरिदिनुहोस्। त्यो न्यायाधीश नियुक्ति गरेर त्यसबाट म महिनै पछि पैसा खान्छु। बनारसतिर हुन्छ अरे यस्तो, ती अपाङ्ग 5-7 जना मान्छे पाल्ने अनि लगेर सडकमा राखिदिने अनि त्यसले मागेर ल्याएको पैसाबाट खाने। अहिले राजनीतिज्ञको के भएको छ भने न्यायाधीश नियुक्ति गर्ने आफ्ना मान्छे, अनि न्यायाधीश त अहिले त के हो भने चाँदी कटाइ भयो, त्यो त्यसले पैसा कमाउँछ, महिनै पछि नेतालाई पैसा बुझाउँछ। यस्तो खालको विकृत अहिले अदालतमा आएको छ। त्यसैले यो व्यवस्थाबाट, यो संविधानबाट अब यो सुधार हुँदैन।
होइन, ठिक छ, यसको सुधार हुँदैन संविधानबाट भन्ने भन्दा पनि यो द्वन्द्वले जुन रूप लिँदैछ नि यसको कोर्स के हो, अब कता जाँदैछ यो द्वन्द्वको कोर्स कता जाँदैछ?
होइन, यो चाहिँ कोर्स के हो भने, होइन म चाहिँ के भन्ने भने
एमसिसीका यी चिठीवालाहरूको नौटङ्की अब कहाँ कता जान्छ, यो अदालतको नौटङ्की कता जान्छ? अब
यसले तपाईँको नेपालमा परिवर्तन असम्भावी छ भन्ने प्रमाणित गरो। चोलेन्द्र शमशेरलाई यिनीहरूले 17,000 मारेर बनाएको संविधानमा प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भन्ने लेखेको छ। संविधानमा भ्रष्टाचार गरो, खराब आचरण गरो, कार्यक्षमताको अभाव भयो भने अहिले उहाँहरूले अभियोग लागेको चोलेन्द्र शमशेरलाई
यति नै एउटा हो, लगभग यी तिनटै
यी तिनटै भन्दा पनि यी हमालजी भाग मागो, भाग दिनेको शेरबहादुर दिएको हो भने पहिलो दिनेलाई राजीनामा माग्नु पर्यो। अहिले शम्भु थापा एन्ड कम्पनी के भन्छन् भने विवाद आउने बित्तिकै राजीनामा दिनुपर्छ। अघि मैले फायर साइटको इन्टरभ्यू सुने भने 131 जनाले कमेन्ट गर्दा शम्भु थापालाई विवाद ल्याए। अब उहाँले अति वरिष्ठ अधिवक्ताबाट राजीनामा दिनु पर्यो। उहाँको 8-10 वर्षदेखि काङ्ग्रेसको हरिहर दाहाल, कम्युनिस्टको शम्भु थापा अदालतको के एउटा समिति रहेछ, त्यो सेटिङ समिति 8-10 वर्षदेखि त्यो थाहै रहेछ। त्यसबाट पहिले शम्भु थापा र हरिहर दाहाल हट्नु पर्यो, गैर कानुनी भन्न आएको छ।
जसलाई गैर कानुनी पनि भन्दैछन् कतिपयले।
चोलेन्द्रले त्यो सेटिङ मानेनन्, अनि चोलेन्द्र फेरेर अर्को सेटिङवाला मान्छे ल्याउनु पर्यो। त्यसैले यो चाहिँ के हो भने जुन संसदको तपाईँको सब
यो द्वन्द्वको यसको निकास यो जुन उत्कर्षतर्फ गइराखेको देखिन्छ नि, यसको निचोड यो गन्तव्य कता हो भन्ने मैले देखिरहेको छु।
होइन, यसले त यो व्यवस्था खान्छ। अझ म दुइटैलाई के भन्छु भने यसलाई न्यायाधीशहरूले जो हडताल गरेका छन् तिनीहरूले पनि हडताल तोड्न पाउनुहुन्न। यसको जरैमा पुग्नुपर्छ। अब जरैदेखि कहाँ हो समस्या समाधान गर्नुपर्छ।
अब यो महाअभियोग
चोलेन्द्रले पनि राजीनामा दिन पाउनुहुन्न। जब महाभियोग लाग्छ नि, हिम्मत भयो भने त्यहाँ अनि छरस्ट हुन्छ। हिम्मत छैन महाभियोग लाउने, लाएर त देखाए त म स्वागत गर्छु। फेरि महाभियोग लगाएर, तर नेपाली काङ्ग्रेसलाई के थाहा छ भने हिजो सुशीला कार्कीलाई
होइन, महाअभियोग लगाउने दलहरूको खुट्टी छैन, उति छैन।
बुद्धि छैन
अब यता बारको आन्दोलनको अल्टिमेटम पनि सक्यो, हुन्छ के भन्ने हो क्या अब?
हो। अब फेरि यो त भिड्नुपर्छ, दुईटा साँडे भिडे भने मात्रै सिङ पुग्लिन्छ। प्रचण्डले 10-12 वर्ष नेपाललाई देशलाई बन्धक बनाउँदा केही बिग्रेन नि, देश बन्धक थियो। संसद चाहिँ 2 महिनादेखि बन्धक छ। मान्छे मारेको हत्यावाला अभियोग लगाएको मान्छे सभामुख छन्, किन सभामुखको राजीनामा माग्दैनन्?
होइन, एउटा कुरा बालकृष्ण सर, हिजो जङ्गलमा बसेर त्यत्रा चौकी ब्यारेक डेम्की ड्याम आक्रमण गराउन दुनियाँ सोत्तर बनाउन सक्थे प्रचण्ड। प्रचण्ड लगायत माओवादीहरूको टाउको मूल्य तोकेर टाउको काटेर ल्याउनु भनेर टाउको मूल्य तोक्न सक्थे शेरबहादुर देउवा। आज किन यिनीहरू देशको बारेमा कुनै कुरा गर्न सक्दैनन्?
होइन,
हिजो त्यस्तो निर्णय गर्न सक्ने यिनीहरू रातारात आज किन केही गर्न नसक्ने भए, यो बताउनुहोस् त।
होइन यिनीहरूले होइन यो गरे, यिनीहरूले गरेकै होइन, यी त कठपुतली हुन्। तपाईँ 42 सालमा राम्रा होइन होइन अर्कैले गरिदियो, खालि यिनीहरू चाहिँ के हो भने दिल्लीमा बसेर र तपाईँको बम्बईमा बसेर सकार मात्रै गरे।
यो टाउको मोल तोक्ने ब्यारेक हान्ने अर्कैले गरिदिन्थ्यो हिजो।
42 सालमा रामराजाले बम पड्कायो भन्ने तपाईँ कहीँ मान्न तयार हुनुहुन्छ? उनले कलकत्तामा बसेर मैले बम पड्कायो भनिदिए। प्रचण्डले पनि नोएडामा बसेर नेपालका सेना र नेपालका प्रहरी, नेपालका दाजुभाइ, नेपालका हुनहार युवा मार्दा वक्तव्य मात्रै दिएका हो। यो प्रोक्सी वार हो, भारतले गरे प्रोक्सी वार, काङ्ग्रेस अहिले गरे प्रोक्सी वार हो। अब अहिले प्रचण्ड र शेरबहादुरका पछाडि त्यो जुन शक्ति थियो अहिले त्यो शक्ति छैन।
त्यो शक्ति भएपछि चाहिँ यिनीहरू जे पनि गर्न तयार हुन्थे। अहिले
त्यो त सिक्किम बनाउनका लागि बनेको थियो नि त,
फेरि पनि कत्लेआम गर्न तयार हुन्थे यिनीहरू, शक्ति भएको भए, शक्ति पाउनु हो भने
फेरि कत्लेआम गर्न तयार छन् त्यो शक्तिले। तर हिजो त्यो शक्ति अब भारतमा छैन। हिजो पश्चिम बङ्गालमा तपाईँको ज्योति बसु थियो, त्यसैको एक छिट्टा तपाईँको 27 सालमा झापामा टाउको काट्न आइपुग्यो। अहिले पश्चिम बङ्गालमा काङ्ग्रेस र कम्युनिस्टले स्थानीय तपाईँको प्रदेशको चुनाव लड्दा 292मा एक सिट जितेन। यो 62-63 सालको तपाईँको सीताराम येचुरी हो। अहिले दिल्लीमा सीताराम येचुरी भारतमा कहाँ छ थाहा छैन, चना चटपटे बेच्दै होला कलकत्तातिर। मुहानमा कम्युनिस्ट सिद्धिएपछि नेपालमा रहन्छ अब यिनीहरू त के हो भने जरा बेगरका भए, जरो छैन अब यिनीहरूको। पश्चिम बङ्गालमा पनि छैन, सीताराम येचुरीमा पनि छैन। अब यी माछा पानी बेगरका माछा छटपटाउँदैछ नि, यही छटपटाउको अभिव्यक्ति हो यो। त्यसैले अब यो 10-11 वर्षमा नेपालीले जुन परिवर्तन खोजेका छन्, यो परिवर्तनको आवश्यकता अदालतले प्रमाणित गरिदियो। अब यो सिस्टमबाट देश चल्दैन, एमसिसीबाट परिवर्तन जनता आउँछन् नि त हौ।
चल्दैन। अब यसलाई ब्रेक गर्ने
नेपाली जनता तात्दैनन्, तातेपछि सेलाउँदैनन्। बल्ल कोरोना अलिक सहज हुँदैछ, बल्ल दसैँ तिहार सकिँदैछ। हामीहरूले गर्नु कसैले त गर्छ नि हौ। तपाईँ जनताप्रति विश्वास नगर्ने? अहिलेसम्म स्वतन्त्र राखेको देश, अहिले पनि भ्रष्टाचारीका लागि ठेगान लागेका देश जनताले छोड्छन्। त्यसैले म चाहिँ के छु भने यो जम्मै समस्याको समाधान जनतामा छ। जनतालाई सिक्किम बनाउनु छ, मन्जुर गरेर बस्नुहोस्। जनतालाई अफगानिस्तान बनाएर मर्नु छ। देख्नु भएन अफगानिस्तान राम्राका लागि राजा हटाएको होइन, 2.5 लाख मान्छे मरे। अफगानिस्तानका मान्छे ज्यान जोगाउनलाई नेपालमा आइपुगे। हामी नेपाली नजाग्ने हो भने भोलि नेपाली चाहिँ ज्यान जोगाउन अफगानिस्तान पुग्नुपर्छ। अनि त्यतिखेर फलाना फलाना त बोल्थे है, अनि त्यतिखेर नेपाली जनताले सम्झिन्छ। त्यसैले म चाहिँ जनताको शक्तिमा विश्वास गर्छु। हिजो जनता चाहिँ तपाईँको भुल्लै ढाँटिए, ठक्का फेला परे, झुक्किए, सधैँ झुक्किँदैनन्। म एउटा 3 हप्ता अगाडि म नवलपरासी गएको थिएँ। त्यहाँ एकजना तपाईँको बस्याल माओवादीका प्रचण्ड गएर भात खाने ठाउँ, यो चाहिँ पम्फा भुसाल भात खाने ठाउँ, माओवादीका लडाकालाई राति राति लगेर भात खुवाउने मान्छे ती भुसालजी। म जहाँ त्यहाँ मलाई झिकाएर जुन कुर्सीमा प्रचण्डलाई राखेर भात खुवाएँ त्यही कुर्सीमा तपाईँलाई राखेर भात खुवाउँछु। अब म यी जम्मैलाई छोडेर तपाईँको पार्टीमा प्रवेश गर्छु भनेर नेपालका लागि नेपाली नवलपरासीमा तिमी कार्यरत छन् अहिले। बल्ल मान्छेले बुझ्न थाले। त्यस्ता कति छन् कति। म चाहिँ के हो भने जनताको शक्तिलाई विश्वास गर्छु। हिजो यी ठगिए, झुकिए, सिङ्गापुर बनाइदिने, जग्गा नहुनेलाई जग्गा, स्वास्नी नहुनेलाई स्वास्नी, घर नहुनेलाई घर, आयो घर खुलो होला नि। अब नेपाली जनता यी 12 बुँदेवालालाई जहाँबाट आयो त्यहीँबाट खेद्नुपर्छ, त्यतै पठाउनुपर्छ। अब नझुक्किउनुहोस्, यी ठग हुन्, यी फटिचर हुन्। यी ठगका पछाडि अब लाग्यो भने अफगानिस्तान र सिक्किमको हालत नेपालको हुन्छ। अब जनता जाग्नुहोस्, यो देश अब जनताले जोगाउँछ। संसारमा धेरै देश जनताले जोगाएको छ। यस्तो अवस्थामा पनि हामी नेपाली जनता जाग्यौँ भने हामी त के भने लास भइसकेछौँ। मरेका लासमा त कुनै संवेदना हुँदैन नि। हामी पनि त्यही अवस्थामा पुगिसकेका छौँ। यी पार्टी र नेताले हामीलाई मारिसकेछन्। तर मलाई त्यस्तो लाग्दैन, जनता जाग्दैछन्, जम्मै अदालतको पनि हिसाब किताब निकाल्छन्। हामीहरूले भनेका छौँ पञ्चायत कालदेखि अहिलेसम्म चोलेन्द्रको पनि छानबिन हुनुपर्छ, प्रचण्डको पनि हुनुपर्छ, शेरबहादुरको पनि हुनुपर्छ, माधव नेपालको पनि हुनुपर्छ। छानबिन भन्दा हिसाब किताब जम्मैले बुझाउनै पर्छ। राणाले हिसाब किताब नबुझाइ धर पाएनन्, भागेर चाहिँ विदेश जानु पर्यो। जम्मै घरमा चाहिँ तपाईँको राखे चाहिँ तपाईँको सरकारी कार्यालय। प्रचण्डले हिसाब नबुझाइ धर पाउँछ, शेरबहादुरले हिसाब नबुझाइ धर पाउँछ। बुझाउनुपर्छ हिसाब किताब। अब हिसाब किताब बुझाउन तयार हौ, देशद्रोही हो। नेपाली जनताले एक एक पैसाको हिसाब किताब दिन्छन्। त्यसैले म चाहिँ जनताको शक्तिमा विश्वास गर्छु। हिजो झुक्किए, म पनि झुक्किएँ, सिङ्गापुर बनाइदिन्छन् भने नि नेपालमा कम्युनिस्ट दुई तिहाईको आयु स्वर्ग हुन्छ भने होइन भने केपी शर्मा ओलीले स्वर्ग कस्तो बनाए? भ्रष्टाचारी।
सम्पत्ति छानबिन गरौँ त। मलाई हिजो एकजना पर्यटन सम्बन्धी व्यवसाय गर्ने विद्वान आउनु 35 अरब पैसा खायो अरे प्रचण्डले, यो केपी शर्मा ओलीले। कम्युनिस्टको एउटा आचरण छ छैन? वाइट बडी कहाँ गयो? यो ललिता निवासमा माधव नेपाललाई र ललित के अरे तपाईँको शेरबहादुरलाई उसलाई माधव नेपाललाई र बाबुरामलाई बचाइदिनेको यही केपी शर्मा ओली। त्यो बचाइदिए बापत नवीन घिमिरेलाई त्यत्रो तोकमा दिए, यिनको पनि छानबिन हुनुपर्छ। अहिले अख्तियार भन्ने अड्डा कहाँ छ? त्यो राईजी कहाँ छन्? त्यसैले संसद सिद्धियो, सरकार सिद्धियो, अदालत सिद्धिए, संवैधानिक अङ्ग सिद्धियो, अख्तियार सिद्धियो, हरेक अङ्ग के हो भने प्यारालाइज अवस्थामा छन्। अब बाँकी सिद्धिने काम देशको नेपाली जनता जागेनन् भने अब नेपाली जनता जाग्नुपर्छ। नजागिकन यो देश रहँदैन। 10,000 मान्छे थुन्नुपर्छ यो देशमा, त्यो हामी थुन्छौँ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँहरूलाई पनि धन्यवाद।